काठमाडौँ बस पार्क एरियामा 100मा खाना अनि राति सुत्नको लागि 100 रुपियाँमा रुम भन्दा विश्वास गर्नुहुन्छ? हो, पक्कै विश्वास गर्नुहुन्न होला। तर आज म तपाईलाई खाना छाकको 100 र राति सुत्नको लागि 100 रुपियाँको होटल देखाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा यस्तै यस्तै सस्तो सस्तो फुडसँग सम्बन्धित भिडियोहरू, मुकबाङ, च्यालेन्ज, भ्लग भिडियोहरू तपाईले हेर्न पाउनुहुन्छ।
हेलो एभ्रिवान, सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। आज पनि फुडसँग रिलेटेड भिडियोको यो डे 23 मा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि बस पार्क एरियामै छु हैन। धेरैजना साथीहरूले फेरि पनि बस पार्क एरियाको देखाउनु न भनेर चाहिँ फेरि पनि बस पार्क एरियामै आएको छु हैन। भिडियो अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। यस च्यानलमा चाहिँ फुडसँग रिलेटेड भिडियोहरू, मुकबाङ, च्यालेन्ज, भ्लगहरू पनि तपाईँले हेर्न पाउनुहुन्छ। धेरै नै माया दिइराख्नु भएको छ, thank you so much. सधैँ माया दिनुहोला, साथ सपोर्ट दिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। कति साथीहरूले नकारात्मक कमेन्टहरू पनि, नराम्रो कमेन्टहरू पनि गरिराख्नु भएको हुन्छ, तर नराम्रो कमेन्टलाई पनि आत्मसात गर्दै म अगाडि बढ्नेछु। नराम्रो कमेन्ट पनि हामीलाई चाहिन्छ, किनभने नराम्रो कमेन्टले पनि केही हौसला मिल्नेछ केही अगाडि बढ्नलाई होइन। र धेरै राम्रो राम्रो कमेन्टहरू पनि गर्दै हुनुहुन्छ, thank you so much तपाईँहरूलाई। र सस्तोको खाना नै देखाइरहेको छु। मेरो यो डे 30सम्म चाहिँ सस्तोको खाना देखाउने नै मेरो विशेष प्लान छ काठमाडौँको विभिन्न ठाउँ। अनि सस्तोको खाना सँगसँगै सस्तोको मोमोहरू भयो, हरेक सस्तोको खानेकुराहरू नै देखाउँदैछु। अनि धेरै माया दिँदै हुनुहुन्छ। हामी डे 22 त हाम्रो भइसक्यो, अब 23, डे 23सम्म पुगिसकेको छौँ र डे 23सम्म आइपुग्दाखेरि एकदमै धेरै माया दिइराख्नु भएको छ। Thank you so much. यहाँहरूको माया साथ सपोर्टलाई सधैँभरि माया गरिदिनु होला होइन। अनि किन हामीले सस्तोको खाना चाहिँ देखाइरहेको छौँ भने सबैसँग पैसा हुँदैन होइन काठमाडौँ ठाउँमा। झन् काठमाडौँ एकदम महँगीको ठाउँ हो, तर महँगीको ठाउँमा पनि सस्तोको खाना किन देखाएको छौँ भने तपाईँहरू जो पैसा हुँदैन, मिडल क्लासको फ्यामिली, हामी जो कोहीसँग महँगोमा गएर खाने त पैसा हुँदैन होइन, महँगोमा गएर खाने त कसलाई मन हुँदैन र। तर पनि सस्तोको खाना पनि एकदमै हाइजेनिक नै हुन्छ। तपाईँहरूलाई पायक पर्ने, जसलाई मन छ सस्तोको खाना मन छ उहाँहरूलाई चाहिँ त्यही पायक पर्ने ठाउँमा चाहिँ गएर हामी देखाउने नै छौँ होइन। देखाइ नै रहेको छु मैले। अनि कतिले राम्रो कमेन्टहरू गर्दै हुनुहुन्छ, कतिले हेरेर त्यहाँ पायक पर्ने ठाउँमा गएर खाँदै पनि हुनुहुन्छ होइन। र कतिले कमेन्ट पनि लेख्नु भएको छ त्यहाँ फ्रीमा पाउँछ होला अनि नराम्रोलाई पनि राम्रो भन्छ भनेर पनि कतिजना साथीहरूले भन्दै हुनुहुन्छ। तर हामी प्राय प्राय सबै होटलमै पैसा दिन्छौँ होइन, खाएको पैसा तिरी नै हुन्छौँ। तर कति होटलहरूले चाहिँ उहाँहरूले लिनुहुन्न पैसा दिँदा पनि होइन, तर हामी दिनै हुन्छौँ, प्रायः तिरेरै खाइरहेको हुन्छौँ सबैमा होइन। त्यसरी उहाँहरूले बोलाएर सस्तोको खाना चाहिँ देखाउन, प्रमोसन गर्नको लागि मात्र होइन कि केही हाम्रो भ्युवरहरूलाई पनि केही सजिलो होस् र उहाँ हाम्रो होटल व्यवसाय जो हुनुहुन्छ उहाँहरू नेपालमै केही गर्ने भनेर सोचेर बस्नुभएको छ, उहाँहरूलाई पनि केही सपोर्ट होस् भनेर चाहिँ हामीले देखाइ नै रहेको छौँ। अनि ठ्याक्कै लोकेसनको कुरा गर्नुपर्दा चाहिँ तपाईँले देख्दै हुनुहुन्छ, उतातिर देख्दै हुनुहुन्छ होइन, यो चाहिँ लोत्से मल हो भयो ठ्याक्क। अनि बस पार्क चाहिँ तपाईँले यहाँदेखि उता चाहिँ बस पार्क छिर्नुपर्छ, तपाईँले ठ्याक्क बस पार्कको अपोजिट रहेको छ यो होटल चाहिँ। हामीले यहाँ चाहिँ ट्राई गरिसकेको छौँ होइन, यो तल्लोमा चाहिँ हामीले पहिल्यै ट्राई गरिसकेको छौँ। आज यो माथिल्लो रोयल गोर्खा होटलमा ट्राई गर्छौँ। यो तल्लो पानस भोजनालयमा चाहिँ हामीले पहिल्यै ट्राई गरिसकेको छौँ, आज माथिल्लोमा ट्राई गरौँ। अनि यहाँको खाना कस्तो छ म भन्ने नै छु होइन, यहाँको खाना पहिला ट्राई गरौँ। अनि यहाँ चाहिँ सादा खाना तपाईँले 100मा पाउनुहुन्छ, अनि त्यस पछाडि चिकन खाना चाहिँ तपाईँले 150मै यहाँ पाउनुहुन्छ। र यहाँको ट्राई गरौँ, यहाँको ट्राई गरिसकेपछि कस्तो छ रिभ्यू म तपाईँलाई भन्ने छु है त। अब हामी जाउँ है त माथि। यहाँ चाहिँ पार्किङ चाहिँ तपाईँले पार्किङ यो बाटोमै राख्नुपर्ने रहेछ पार्किङहरू चाहिँ। यहाँ चाहिँ तपाईँले खानाको मेनुहरू देख्दै हुनुहुन्छ। तपाईँले बस्ने ठाउँहरू चाहिँ यस्तो पाउनुहुन्छ। र यहाँदेखि चाहिँ भ्यू बस पार्क चाहिँ ठ्याक्क अगाडि छ है। यहाँ तपाईँले बस पार्कहरू चाहिँ देख्न सक्नुहुन्छ। यो नाम तपाईँले हेर्नुभयो भने ठ्याक्क देख्नुहुन्छ।
उहाँ दिदी चाहिँ यस होटलको सञ्चालक हुनुहुन्छ। दिदी तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
स्वागत छ, नमस्कार।
तपाईँको नाम
मेरो नाम मुना सुर्खेती, घर मेरो गोर्खा हो।
अनि घर चाहिँ कता हो दिदी तपाईँ? गोर्खा हो।
गोर्खा भीमसेन थापा गाउँपालिका 4, वडा नम्बर 4 हो।
हजुर।
हामी चाहिँ फ्यामिली एकदम स्टाफहरू नराखिकन फ्यामिलीले मात्रै भएर चलाउँछौँ होइन।
हजुर हजुर
हामी बुढाबुढी हुनुहुन्छ, हामी छौँ, अनि दुईवटा देवरहरू हुनुहुन्छ, बहिनी हुनुहुन्छ, अनि बच्चाहरूलाई स्कुल हालेर हामीले चाहिँ 8-9 वर्षदेखि गर्दै आएको हो यो काम।
हजुर। 8-9 वर्षदेखि यहाँ गर्दै हुनुहुन्छ होइन?
हजुर, 8-9 वर्षदेखि हामी यो होटल गर्दै आएको हो। अनि खाना चाहिँ हामीले सबै मान्छेहरू 77 जिल्लाबाट आउनुहुन्छ। अनि अब सबै ठाउँमा महँगो छ खानाहरू अहिले, हरेक कोही मान्छे पैसा नभएको पनि हुन्छ, कोही धेरै पैसा भएको पनि हुन्छ।
हजुर हजुर
हुने ओलासँग त केही फरक पर्दैन, तर पैसा नहुने मान्छेहरूलाई चाहिँ खाना बस्नको एकदम गाह्रो भएको बेलामा त अब सबै मान्छे पैसा भएकै मात्रै पनि हुँदैन, त्यो नहुने मान्छेहरूको लागि पनि एकदम सस्तो खाना खुवाउन पाए, धेरै मान्छेलाई खुवाउन पाए केही फाइदा हुन्छ कि भन्नेले चाहिँ हामीले खाना एकदम सस्तो बेच्छौँ होइन। 100 रुपियाँको सादा खाना, 150मा चिकन खाना खुवाउँछौँ।
हजुर हजुर
त्यसकै साथै हामीले रुमहरू पनि छ, लजहरू पनि।
हजुर
जस्तै ग्रुप बस्न पऱ्यो भने हामीले 5जना बस्नु पऱ्यो भने 5वटा बेडमा एकजनाको 100 रुपियाँको दरले, सुत्नलाई 100 रुपियाँ, सादा खानाको 100 रुपियाँको हिसाबले 100 रुपियाँमै सुत्ने।
हजुर। 100 रुपियाँ नै मात्र हो सुत्नलाई?
5जना बस्नुभयो भने एउटै हल रुममा 5वटा बेड हुन्छ, एकजनाले 100 रुपियाँमा तिरेर एउटै ग्रुप भयो भने, जस्तै कमन रुम पनि छ छन त, तर पनि एउटै ग्रुप भएर 5जना 10जना भएर आउनुभयो भने चाहिँ एउटै रुममा म 100 रुपियाँ तिर्छु, ग्रुपमा बस्छु, 100मा सुत्छु, 100मा खान्छु भन्न पनि पाउनुभयो।
हजुर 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 हजुर
हरेक ठाउँबाट आउनुहुन्छ, त्यसरी नै ग्रुप ग्रुप बस्नुहुन्छ। अरू होटेलमा बस्ने गेस्टहरू पनि प्रायः खाना यहाँ सस्तो छ, सफा सुग्घर छ, धेरै चिल्लो पिरो कम, के अरे फ्यामिली होटेल हो, सफा सुग्घर हुन्छ भन्नुहुन्छ। बाहिरी मान्छेहरू पनि धेरैजना आएर खाना खाइदिनुहुन्छ होइन।
हजुर
अनि सस्तो छ, धेरैजनालाई बेच्दा अब महँगो बेच्यो भने दुई चारजना आएर खानुहुन्छ, केही अब आउँछ कि आउँदैन कि त्यो पनि ठेगान हुँदैन। अहिले हरेक ठाउँमा होटल, घरै पछि होटल होइन, हरेक ठाउँमा त्यस्तो छ।
हजुर
त्यही भएर हामीले चाहिँ सस्तो बेच्न पाए, धेरै मान्छे आएर खाइदिनु भयो भने चाहिँ हामीलाई सहज होला भन्ने तरिकाले धेरै वर्ष अगाडिदेखि बसेका हौँ हामी यसरी।
हजुर। यो खाना चाहिँ तपाईँले यो 100 अगाडि चाहिँ कतिमा बेच्नुहुन्थ्यो पहिला पहिला 9 वर्ष 8-9 वर्ष अगाडि?
पहिला सुरु सुरुमा चाहिँ हामीले 150मा सादा खाना, 250मा चिकन खाना, हजुर 400 रुपियाँमा मटन खाना हामीले बेचेकै हो।
अलिक बढी नै महँगोमा अलिक बेच्नुहुन्थेछ। हजुर
त्यसपछि चाहिँ अनि हामीले खाना धेरै महँगो भयो, अब धेरै मान्छेहरूसँग पैसा नहुने भयो, अनि खाना यति महँगो, बसपार्कको ठाउँमा आएर यस्तो महँगो खाना खाएर अलिक घटाउन मिल्दैन, अलिक डिस्काउन्ट गर्न मिल्दैन भन्ने धेरैले त्यस्तो भन्नुभयो।
हजुर हजुर
त्यही भएर चाहिँ अलिक सस्तो बनाउन पाएँ, यतिमा बेच्न पाएँ। हामीलाई धेरै अब दुःख त दुःखै हुन्छ, होटेल लाइनमा अलिकति दुःखै हुन्छ, तैपनि सस्तोमा बेच्न पाए केही फाइदा होला कि भन्ने आशाले धेरैले खाइदिनु भयो भने धेरैले खुवाउन पाए भन्ने आशा।
हजुर। धेरैले खाइदिनु भयो भने। हजुर हजुर। अनि रुमहरू चाहिँ दिदी यहाँ कस्तो कस्तो नर्मलदेखि एटेच रुमहरू पनि पाउँछ?
नर्मलदेखि एट्याच रुम सबै छ।
हजुर।
नर्मलको अब स्टार्ट 400देखि सुरु हो।
चार्ज एकजना मात्र बस्यो भने चाहिँ 400 रुपियाँ।
एकजना मात्रै बस्न पऱ्यो भने 400 रुपियाँको नर्मल पङ्खा सङ्खा चल्ने, वाइफाईहरू सबै फ्री छ, पानी बत्ती हामीले सबै ट्याङ्करको पानी हाल्ने हो, पानी सानी सबै किनेर होइन।
हजुर हजुर हजुर।
400देखि स्टार्ट हो। एट्याच रुमको पनि हामीले नर्मल अलि लङ टाइम बस्ने मान्छेलाई 500सम्म पनि राखिदिन्छौँ।
एटेचमा 500, नत्र कम बस्नेलाई चाहिँ कति हो एटेचको अहिले?
एट्याचको नर्मलको 400, कम बस्नेलाई नै नर्मल त्यही 500, 600, 700 हेरी हेरी एट्याच रुम पनि पाइयो।
500-600मा एटेच यहाँ पाइन्छ मजाले होइन?
अब खाना नि यहीँ खान पाइयो बिहान बेलुका, रुम पनि बस्न यहीँ पाइयो होइन।
हजुर। खाना पनि सस्तो, अलिक सस्तै छ होइन? अनि धेरैले चाहिँ भन्नुहुन्छ दिदी होइन, हाम्रो कति भ्युवरहरूले चाहिँ सस्तोको खाना चाहिँ राम्रो नहोला, अलि सडेको गलेको अलिकति बासीहरू दिनु होला भन्नुहुन्छ, उहाँलाई के भन्नुहुन्छ तपाईँ?
सस्तोको खाना हजुर हो भन्नुहुन्छ। उहाँलाई हामी किचनमा गएर आफै हेर्नुहोस् कतिको हामीले तरकारी धेरै अलि 2-4 दिनलाई पुग्ने नै हामीले कालीमाटीबाट मन्डीबाटै लिएर आउँछौँ गाडीमा हालेर, कागती खुर्सानीदेखि आलु प्याज बोरा बोरै।
हजुर हजुर
अनि तरकारी चाहिँ हामीले एक दिन ल्यायो भने झन्डै 3 दिनलाई पुऱ्याउने गरेर लिएर आउँछौँ।
हजुर
तपाईँहरू आफै किचनमा गएर हेर्नुहोस् कस्तो तरकारी छ, कसरी बनाइराख खाना कस्तो छ, किचनहरू सरसफाइ हरेक हेर्नु हजुरहरूले, अनि बल्ल टेस्ट गर्नु। खाना मिठो लागे पैसा दिनुहोस्, मिठो नलागे एकचोटि खाएर हेर्नुहोस्, पैसा पर्दैन हामीलाई भनिदिन्छौँ।
हजुर। सडे गलेको चाहिँ तपाईँहरूले त्यसो भने यहाँ बेच्नुहुन्न होइन?
बेच्दैनौँ हामी त्यस्तो तरकारीहरू कुहिए मुहिएको त्यस्तो कहिले ल्याउँ
अनि कतिले चाहिँ मासु अब 150को मासु पनि त्यो चिकन मरेकोहरू मासुहरू दिनुहुन्छ होला भन्नुहुन्छ, अनि मटन त्यो बाख्रीमा होला भन्नुहुन्छ, के भन्नु?
त्यस्तो भन्नुहुन्छ, धेरैजना आउनुहुन्छ। हजुर, खसीको मासु होइन होला बाख्राको होला भन्नुहुन्छ कतिले।
हजुर
अनि तपाईँहरू आफै हेर्नुहोस्, मासु हेर्नुहोस् होइन, काँचो मासु छ हेर्नुहोस्, हजुरले खाएर टेस्ट गर्नुहोस्, खसी बाख्राको मासु खाएर टेस्ट गर्नुहोस्।
हजुर हजुर
अनि कुखुराहरूको मासु पनि अनि 150मा कस्तो चिकन खाना खुवाउनुहुन्छ हजुरले भन्नुहुन्छ, एकचोटि खाएर हजुरले टेस्ट गरेर हेर्नुहोस्, मिठो नलागे पैसा नदिई जानुहोस् भनिदिन्छौँ हामी चाहिँ।
हजुर हजुर।
अनि धेरैजना लोकेसन पनि ठ्याक्कै तपाईँको होटलको नाम पनि भनिदिनुहोस् न यहाँ।
Royal Gorkha Tandoori, royal Gorkha hotel and Tandoori Bhojanalaya हो हाम्रो होटलको नाम चाहिँ।
यो चाहिँ ठ्याक्कै तपाईँको बस पार्कै अपोजिटमा पर्छ होइन?
बस पार्कको हजुर अपोजिट हो। अनि कति मान्छेहरूले बसबाट झर्ने बित्तिकै त्यो बोर्डमा हेरेर फोन गरेर आउनुहुन्छ क्या।
हजुर, फोन नम्बर पनि हाम्रो दर्शकहरूलाई एकचोटि भनिदिनुहोस् न त।
फोन नम्बर चाहिँ हाम्रो दुईवटा नम्बर छ, 9803648187, अर्को छ 9808400903।
हजुर हजुर, म तपाईँको यो नम्बर उमा पनि राखिदिन्छु होइन, त्यहाँ डिस्क्रिप्सनमा पनि, अनि हेरेर आउनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यो भिडियो अब हाम्रो त नेपालभरिदेखि नै हेर्नुहुन्छ, विदेशदेखि पनि हेर्नुहुन्छ, कति विदेशीहरूले पनि नेपाल आएर अब होटलको खोजीमा हुनुहुन्छ, कति त होटलको खोज्नुहुन्छ नि त सस्तो राम्रो, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। अब नजिकै दसैँ तिहार आउँदैछ होइन, दसैँ तिहारको लागि धेरै मान्छेहरू टाढा टाढादेखि आउनुहुन्छ, कोही सपिङ गर्न आउनुहुन्छ, कोही विदेशदेखि घरमा आफ्नो घर आउनुहुन्छ होइन।
हजुर हजुर
अनि त्यसको लागि चाहिँ धेरैजना यसो यो लोकेसन हेरेर आइदिनु होला, धेरैले मिठो नमिठो होइन खाइदिनु होला, मिठो नभए मिठो भएन अलि सुधार्नु होला भनिदिनु होला केही कमी कमजोरी भए।
हजुर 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 हजुर। अनि रुमहरू चाहिँ कतिवटा जति छ तपाईँहरूकोमा?
रुम हाम्रो 16वटा रुम रनिङ छ, 400देखि स्टार्ट हो।
हजुर
अब त्यस्तै 400, 500, 600, एट्याच रुमको 700-800, 800-900सम्म राखिन्छ।
हजुर,
अनि आएर बसिदिनु होला, अब राम्रो नराम्रो भए लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
एकदमै सस्तोमा पनि छ रुम होइन? सस्तोमा खोज्नेको लागि ग्रुपमा आउनुभयो भने चाहिँ 100मै पनि पाउनुभयो रुम होइन?
हजुर, सस्तो एकदम 100मै पाउनुभयो,
5जना बस्नुभयो भने चाहिँ, नत्र चाहिँ एकजना मात्र आएर बस्छु भन्नुभयो भने 400मा,
400मा पाइयो, 400, 500
अनि 500मा चाहिँ एटेजै तपाईँले पाउँछ भन्नु भएको छ होइन?
एटेचै हजुर।
ल दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अझै धेरैजना कस्टमरलाई सेवा दिनु होला होइन? अब अझै पनि प्रगति गर्दै जानु होला। नेपालमै केही गर्नुपर्छ होइन, युवा युवतीहरू हामी जति विदेशी छौँ तर नेपालमा पनि गर्दा कस्तो छ कमाइ दिदी?
हजुर, अब विदेश गएर गयो नि अहिले त्यही हो कमाइ, अब महिनाको 35-40 हजार कमाउन त के विदेश जानु होइन।
हजुर
अब यहीँ बसेर हामीले 100मै खाना खुवाएर दुई तिनवटा बच्चाहरू बोर्डिङ पढाएर घर भाडा तिरेर, भाडा महँगो छ बसपार्कको ठाउँ 1-1.5 लाख भाडा तिरेर सबै गरेर महिनामा 1.5 लाख 2 लाख बचाइरहेका छौँ।
हजुर हजुर, त्यतिको नेपालमा पनि परिवार फ्यामिलीसँगै बसेर नेपालमा।
त्यतिको कमाउन विदेश जान नपर्ला भन्छु म। फ्यामिलीसँगै सधैँ सँगै बसेर होइन।
हजुर, ल तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अब
अझै धेरै शुभकामना छ तपाईँलाई, राम्रो गर्दै जानु होला होइन? अनि कस्टमरहरूलाई राम्रो सेवा दिनु होला, अनि कस्टमरहरू सधैँ आइराखुन् यहाँ तपाईँलाई सम्झेर भन्दै धन्यवाद है त तपाईँलाई।
हजुर धन्यवाद।
उहाँले चाहिँ यहाँको खाना खाइसक्नु भएको छ। तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
धन्यवाद।
तपाईँको नाम?
म चाहिँ अनुप हो,
घर चाहिँ कता हो तपाईँको?
मेरो पूर्व हो।
पूर्व। ए, अनि यता चाहिँ कता बस्नुहुन्छ तपाईँ?
म यहाँबाट आधा किलोमिटर जति टाढा हो, गङ्गाबो एरिया नै हो।
यहाँ चाहिँ खाना खान तपाईँ डेली नै आउनुहुन्छ कि?
म पनि एउटा व्यवसायी मान्छे हो।
हजुर
मेरो टाइमले भ्याएसम्म म चाहिँ यता नजिक छु भने चाहिँ म यहीँ आउँछु, किनभने एउटा यो काठमाडौँको महँगीको समयमा होइन च्यालेन्ज हो यो 100 रुपियाँमा खाना अनि 150 रुपियाँमा ननभेज खुवाउनु भनेको चाहिँ मलाई चाहिँ एउटा च्यालेन्ज लाग्छ।
हजुर हजुर हजुर
अनि हामीले चाहिँ प्रमोट पनि गर्नुपर्छ उहाँहरू जस्तो व्यवसायीलाई, किनभने यस्तो महँगाइमा एक छाक खाना खाएको 600-700 रुपियाँ तिरेर अरू ठाउँमा खानुपर्छ भने एउटा धेरै म्याक्सिमम् बस्ने भनेको एउटा रोजगारी गरेर बस्ने मान्छे हुन्छ काठमाडौँमा।
हजुर।
अब त्यसको लागि अब हरेक कुराहरू सस्तो खोजिराख्नु भएको हुन्छ। अब कोठा भाडादेखि लिएर एउटा उहाँहरूको स्यालेरीले पुग्दैन, त्यही भएर उहाँहरू जस्तो एउटा च्यालेन्ज एक्सेप्ट गरेर चाहिँ व्यवसाय गर्ने मान्छेलाई चाहिँ प्रोटेक्ट गर्नको लागि पनि म यता नजिक छु भने म लगायत मेरो साथीहरू चाहिँ म यहीँ लिएर आउँछु।
अनि यहाँको खाना चाहिँ तपाईँलाई कस्तो लाग्यो भन्नु?
खानाको क्वालिटी छ, अब क्वालिटी लेस छैन। अब त्यस्तो हरेकको मन जित्न त पक्कै नसक्नु होला, तर एउटा यो व्यवसायलाई म चाहिँ एकदम राम्ररी हेरेको छु र मेरो हिसाबमा चाहिँ हामीले प्रमोट गर्नुपर्छ।
हजुर
तपाईँहरू जस्तो युट्युबरहरू पनि आएर प्रमोट गरिदिनु हो, त्यसको लागि अझ धेरै मनदेखि आभार प्रकट गर्छु।
हजुर। अनि यो भिडियो हेर्ने अन्य साथीहरूलाई चाहिँ के भन्नुहुन्छ एकचोटि?
आउनुहोस्, अब यस्तो च्यालेन्ज गरेर व्यवसाय गरिराख्नु भएको छ उहाँहरूले पनि, तपाईँहरू हामीले पनि साथ सपोर्ट गर्नुपर्छ। खाना क्वालिटी छ, अब मन लागे जस्तो चाहिँ खान सक्नुहुन्छ तपाईँहरू, अब चाहेको खानेकुराहरू खान सक्नुहुन्छ। अब यहाँ खाने मात्रै होइन, बस्ने व्यवस्थाहरू पनि सबै छ, तपाईँहरूले देखिराख्नै भएको छ। अब आउनुहोला, हामीले प्रमोट गरौँ। तपाईँहरू हामी यसरी नै जसले एउटा व्यवसायमा च्यालेन्ज गरेर अगाडि बढेको छ, हामीले उहाँहरूलाई पनि सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु म।
हजुर, ल एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हस्, हजुरलाई पनि धन्यवाद।
ल यहाँ चाहिँ मेरो खाना आइसकिसकेको छ। यो चिकन भइहाल्यो, यहाँ यो दाल भयो, अनि तरकारी, साग, अनि सलाद, अचार। अब यहाँको खाना हामी ट्राई गरौँ कस्तो छ है त। साथीहरू खाना आइसक्यो, अब यहाँको खाना चाहिँ ट्राई गर्दैछु म कस्तो छ। हातले नै खाएँ है त, धेरैजनाले हातले नै खानु भन्नुभएको थियो। अब यहाँको खाना ट्राई गर्दैछु म। यो चाहिँ ऊ हो, चिकन भयो, अनि यस्तो छ है। ल ग्रेभी हालौँ अनि खाऊँ है त। ग्रेभी ठिकै छ, तरकारी यो इस्कुसको होला सम्भवतः होइन। ठिकै छ। दाल ट्राई गरौँ है यहाँको। एकदम बस पार्क एरियामा चाहिँ एकदम सस्तोमा खोज्दै हुनुहुन्छ तपाईँले भने यहाँ पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् मजाले भ्यू हेर्दै खाना चाहिँ यहाँ सक्नुहुन्छ तपाईँले। थोरै थोरै ल भयो। ल चिकन खाऊँ है त। दाल त नहाल्दैन, तरकारी हालिदिनु। साग छैन? ल। यो ग्रेभी चाहिँ ठिक लाग्यो यहाँको है।
साग दाल भन्दा पनि यो ग्रेभीसँगै म चाहिँ खाएँ है।
ल साथीहरू, मैले यहाँको खाना चाहिँ ट्राई गरिसकेँ होइन। अनि यहाँको खाना चाहिँ ठिकै नै थियो। अनि चिकन ग्रेभी पनि ठिकै थियो होइन। अनि तरकारी साग पनि पाउनु हुँदो रहेछ। कति ठाउँमा चाहिँ तपाईँले साग पाउनुहुन्न होइन तरकारीमा। अर्को तरकारी पनि थियो, अचार पनि ठिकै नै थियो। तपाईँ यो बस पार्क एरियामा हुनुहुन्छ, बस पार्क एरियामा अब धेरै 77वटै जिल्लादेखि काठमाडौँ बस पार्क त आउनुहुन्छ होइन। कति ठाउँहरूमा चाहिँ तपाईँलाई स्क्याम पनि गर्छ, खानामा चाहिँ बढी लिने। अब यस्तै नर्मल खानाहरू नै तपाईँलाई 300-400 पनि भनिरहेको हुन्छ यो बस पार्क एरियातिर। बोल्न नसक्ने, तपाईँ अलिकति बोल्न सक्नु भएन या त तपाईँलाई हरेक उमा स्क्याम गरि नै रहेको हुन्छ, अलिकति जोगिनुहोस्। र मैले भिडियो देखाइरहेको हुन्छु, त्यहाँ त्यहाँ जानुभयो भने चाहिँ तपाईँले त्यही जुन प्राइस मैले भनिरहेको हुन्छु त्यही प्राइसमै तपाईँले खाना पाउनुहुन्छ। धेरै नै हाइजेनिक खोज्नुहुन्छ भने त अब ठुलो ठुलो होटल जति चाहिँ हाइजेनिक नहोला एकदमै होइन। काठमाडौँ ठाउँमा तपाईँले थकाली खानाहरू 500-600मा पनि पाउने ठाउँहरू पनि छ, 800 1000सम्म पनि लिनुहुन्छ। तर त्यतिको तपाईँले हाइजेनिक चाहिँ भेट्नुहुन्न होला। तर नर्मल हामी जस्तै मिडल फ्यामिली, मिडल क्लासको फ्यामिली हुनुहुन्छ, काठमाडौँमा मजदुरी गर्नुहुन्छ, पठाओ इनड्राइभ चलाउनुहुन्छ, अनि स्टुडेन्टहरू हुनुहुन्छ, कति अब एक्लै बस्दा त खाना पकाउन अल्छी लाग्छ र यो बस पार्क एरिया नजिक हुनुहुन्छ भने चाहिँ यहाँ आउनु होला, एकचोटि ट्राई गर्नुहोस्। यहाँको खाना पनि तपाईँलाई मनपर्छ नै होला। मलाई त ठिकै लाग्यो यहाँको खाना। प्राइस ठिकै छ नि त, तपाईँले सादा खाना 100 अनि त्यस पछाडि चिकन खाना 150मा पाउनुहुन्छ यहाँ। त्यो प्राइस अनुसार चाहिँ ठिकै छ, एकदमै आउनु होला, एकचोटि ट्राई गर्नु होला। लोकेसन अगाडि पनि देखाएको छु, ठ्याक्कै लोकेसन चाहिँ एकदमै ठ्याक्कै तपाईँले देखि नै हाल्नुहुन्छ, लोत्से मलको अपोजिटमा ठ्याक्कै पनि।
ल फाइनल्ली साथीहरू, म चाहिँ रुम आइसकिसकेको छु खाना ट्राई गरेर।
अघि उता रेकर्ड गरेको थिएँ मैले खाना खाइसकेपछि पनि, तर त्यहाँ चाहिँ साउन्ड आएन रहेछ। अनि त्यो भएर म फेरि पनि रुम आएर यो रेकर्ड गर्दैछु। भिडियो हेरिदिनु भयो, thank you so much. र खाना चाहिँ मिठो नै थियो त्यहाँ 150को खाना होइन। सबैजना गएर खानु होला, ट्राई गर्नु होला एकचोटि। लोकेसन त्यहाँ अगाडि देखाएको छु, हेरेर जानु होला। अनि भोलि असोज 5 गते, भोलि असोज 5 गते चाहिँ मेरो जन्मदिन हो। सबैजना जो जो हेर्दै हुनुहुन्छ भिडियो, तपाईँहरूले कमेन्टमा ह्याप्पी बर्थडे टु you लेख्नु होला है। अब भोलि त भिडियो आउँछ या आउँदैन, आए पनि ढिलो आउँछ होला। आजै भनेको तपाईँलाई भोलि मेरो जन्मदिन हो, जन्मदिनमा मलाई ह्याप्पी बर्थडे भन्नुहोला, शुभकामना दिनुहोला, तपाईँको आशीर्वादहरू दिनुहोला है। भन्दै भन्दै यो आजको भिडियोबाट म बिदा हुन्छु। भोलि या त पर्सि अर्को फुड रिभ्यू लिएर तपाईँहरूमाझ आउने नै छु। हेर्दै गर्नुहोला, माया गर्नुहोला। हस् त, बाई बाई।